तारा प्रधान लक्ष्य समूहबाट तपाईँहरूमाझ दुई कुरा राख्नु गइरहेको छु है। हाल कलकत्तामा जुन चाहिँ हस्पिटलमा एउटा काण्ड भइरहेको छ होइन, निर्मम हत्या भइरहेको छ, त्यस विषयमा दुई कुरा राख्न चाहन्छु। हामी समाजमा नारी सम्मान, नारी सुरक्षाको विषयमा बात गर्छौँ है, तर यस्तो दुष्कर्म जति पनि भइरहेको छ यो बार बार चाहिँ किन चाहिँ दोहोरिरहेछ होइन, यो विषय चाहिँ बार बार यसरी दोहोरिरहेको छ। यसको मूल जनताहरू सबै नै अब यसको विषयमा न्याय पनि मागिरहनु परेको छ, सरकारसित बार बार न्याय पनि मागिरहनु परेको छ। यसको मेन मूल कारण चाहिँ के जस्तो लाग्छ हामी लक्ष्य समूहलाई भन्दाखेरि चाहिँ यसमा चाहिँ यो दोषी व्यक्तिमाथि कडाभन्दा कडा कारबाही नभएको कारणले अनि यो पीडित पक्षलाई पनि न्याय नपाएको कारणले गर्दा चाहिँ यो सबै यो घटनाहरू बार बार यसरी दोहोरि नै रहेको छ है। अनि डाक्टर जसलाई हामी अब जसले जीवन दान गर्छ है, मानिसहरूलाई जीवन दान गर्छ, अनि उनीहरूको अहिले स्थिति एकदमै उनीहरू शोचनीय, उनीहरू सुरक्षित छैन, उनीहरू एकदम आफै आफूमा पनि असुरक्षित त्रासको माहौलमा बसिरहेको छ है। डक्टरहरू उनीहरू आफै पनि उनीहरू एकाअर्कामा अब यो घटनाले गर्दा उनीहरू त्रासित भएर बसेको छ है। त्यसले गर्दाखेरि चाहिँ अब हामी कलकत्तामा जुन जग्गामा चाहिँ दुर्गा पूजा भव्य रूपमा मनाउँछौँ है, जहाँ चाहिँ देवीलाई अब नौ दुर्गा पूजाको दुर्गालाई नौ दुर्गाको एउटा आदि शक्तिको रूपमा पूजा गर्छ है दुर्गा देवीलाई, त्यही जग्गामा गएर आज चाहिँ एउटा नारीको यति ठुलो घटना घटेको छ है। यो एकदम एउटा नारीप्रतिको चाहिँ एकदम अपमान हो। यस विषयमा चाहिँ अब यो हाम्रो जुन चाहिँ भएको छ होइन घटना, यसले चाहिँ विश्वभरि नै अब एकदमै नराम्रो अब हाम्रोबाट मेसेज, अब यो घटनाबाट चाहिँ मेसेज अब एकदमै नराम्रो तरिकाले गइरहेको छ है। त्यसले गर्दा चाहिँ हामी लक्ष्य समूह सरकारसित के बिन्ती गर्नु चाहन्छौँ भन्दा चाहिँ यस्तो दोषी व्यक्तिलाई एकदम निष्पक्ष भएर चाहिँ जाँच गरिदिया जाओस् यो केसको, अनि चाँडोभन्दा चाँडो कडा, एकदम कडा चाहिँ उहाँहरूलाई चाहिँ अब सजाय होस्, ताकि भविष्यमा यस्तो नरपशुहरूले फेरि जन्म चाहिँ नलियोस् होइन। अनि हामी लक्ष्य समूहबाट पीडित पक्षप्रति चाहिँ एउटा श्रद्धाञ्जली पनि, हामी भावपूर्ण श्रद्धाञ्जली पनि अर्पण गर्न चाहन्छौँ है। उहाँको आत्माले शान्ति पाउन् त्यही भन्न चाहन्छु हामी यहाँबाट चाहिँ।
म राजेश गुरुङ, दार्जिलिङ लक्ष्य समूहबाट है। सम्बोधनको क्रममा जुन प्रकारको यो अहिले कलकत्ताको आरजीकर मेडिकल एउटा कलेजमा है एउटा महिला डाक्टरमाथि जुन प्रकारको एउटा जघन्य अपराध भनौँ है, हामी एउटा बलात्कार शब्दहरू पनि भनिरहनु साह्रै उचित लाग्दैन, जुन प्रकारको ब्रुटल्ली उसको एउटा मर्डर पनि भयो, यसको घोर भर्त्सना अनि विरोध त हामीले गर्छौँ र यो यस्तो काण्डहरूको लक्ष्य समूह यहाँनिर सारा पहाडले नै भारतवर्षले नै भनौँ विरोध गर्दै आइरहेको छ। र आइरहँदा पनि यो खालको काण्डहरू समाजमा देशमा दोहोरिरहनु यो राम्रो एउटा देश समाज है प्रत्येक एउटा सम्प्रदाय समुदायको निम्ति पनि राम्रो देखिँदैन। अनि किन चाहिँ यस्तो काण्डहरू हुन्छ, के कारणले यस्तो काण्डहरू यस्तो खालको एउटा शैतानहरू हाम्रो समाजमा जन्मिन्छन् भन्ने विषयमा कुरा गर्नु पर्दाखेरि चाहिँ अब यहाँनिर चाहिँ हामी पनि कतै न कतै दायी छौँ जस्तो लाग्छ। किनभने अब समाज कुनै पनि मानिस एउटा समाजभित्र जन्म लिएर एउटा मेट्रोपोलिटन सिटी नै किन नहोस्, चाहे दार्जिलिङ होस्, गाउँघर, एउटा मानिसहरूकै झुन्डभित्र यस्ता नरपिशाचहरू पनि बसिरहेकै हुन्छ र कहीँ कतै हाम्रो पनि कमजोरी हो, उहाँहरूलाई हामीले चिन्नु नसकेको पो हो कि। र यस्ताहरूलाई चाहिँ एउटा भारतवर्षमा एउटा कानुनको मापदण्ड हुँदा हुँदै पनि एउटा सशक्त एउटा कानुन चाहिँ एउटा बनाउन जरुरी छ जस्तो लाग्छ। यस्ताहरूलाई चाहिँ सशक्त एउटा कानुन बनाएर चाहिँ उहाँहरूलाई चाहिँ छिटो एउटा सजाय दियोस् भन्ने योभन्दा अघि अघि पनि हामीले भनेकै हौँ। तर अब हामीले यहाँबाट भन्दैमा विरोध गर्दैमा त ठुलो केही होला जस्तो लाग्दैन, तरै पनि एउटा सचेत नागरिकको हिसाबमा यो खालको अब काण्डहरू देख्दा, एउटा हृदय विदारक एउटा काण्डहरू, हृदय विदारक दृश्यहरू देख्दाखेरि अब हामी पनि घरमा चुप लागेर चाहिँ बसिरहनु सक्दैनौँ। त्यही उद्देश्यले गर्दाखेरि चाहिँ आज यो कलकत्ताको जुन एउटा विषय छ है, यो एउटा 9 अगस्तमा भएको जुन विषय छ, त्यो विषयलाई चाहिँ हामीले यहाँनिर सम्पूर्ण पहाडले त एउटा प्रतिवाद, यसको एउटा अब दोषीले एउटा ठोस सजाय पाउनुपर्छ भन्ने एउटा आवाजहरू राखिसकेका नै छन् भनेदेखिलाई आज हामीले पनि यसमा एउटा आवाज राखेका हौँ। र जुन एउटा 9 अगस्तमा कलकत्तामा यो काण्ड भयो, हेर्नुहोस् है, यो काण्ड भएको एउटा केही हप्ता दिन पनि नबित्दै फेरि एउटा सिलगढीमा एउटा नाबालिगमाथि पनि एउटा यो प्रकारको एउटा सामूहिक एउटा बलात्कारको एउटा घटनाहरू हामीले एउटा सामाजिक सञ्जालमा है एउटा पेपर मार्फत पढ्दैछौँ। अनि यो त तपाईँको अब त्यहाँ कलकत्तामा भएर यत्रो सारा भारतवर्ष रुइरहेको बेलामा फेरि लगत्तै तपाईँको हप्ता दिन पनि नभएछ सिलगढीमा पनि यो खालको काण्ड भयो अरे 16 अगस्तको दिन भन्ने हामीले पढ्यौँ देख्यौँ। अब यो के हो तपाईँको?
के हामी निदाइरहेको छौँ? प्रशासन निदाइरहेको छ? कानुन कता छ? हामी यहाँ त प्रत्येक मान्छेले यसमा निगरानी राख्ने, सोच्ने, यहाँ त प्रश्न चिन्है प्रश्न चिन्हको एउटा तपाईँको शङ्का उत्पन्न हुन्छ। र यसले गर्दा हामी भन्न चाहन्छौँ अब एउटा सशक्त कानुन चाहिँ एउटा भारतवर्षमा हुनपर्छ र यहाँको जति पनि अब सङ्घ संस्था एउटा सचेत मानिसहरूले चाहिँ यो विषयमा चाहिँ अब भारतको प्रधानमन्त्रीलाई चाहिँ पत्र लेख्न आवश्यक छ जस्तो लाग्छ। अब प्रतिवाद मात्रै गरेर हुन्न जस्तो लाग्दैछ र अब भविष्यमा अब यस्तो खालको काण्डहरू चाहिँ अब नदोहोरोस् भन्ने नै हामी चाहन्छौँ। र यसै प्रसङ्गलाई जोड्दै अब अर्को चाहिँ के भन्न चाहन्छौँ भनेदेखिलाई हामीले विगत यो 1-1.5 महिनादेखि दार्जिलिङमा पनि तपाईँहरूले देख्नु भएको छ, सानो सानो नाबालिग नानीहरू हराएको है, मिसिङ भयो अरे भन्ने एउटा सामाजिक सञ्जाल सोसियल मिडियातिर, बेसी पनि उमेर होइन तपाईँको, अब 12-13 वर्ष, अब केटाहरू पनि 15-16 वर्षको हराइएको देख्यो अरे भन्दा दुःख लाग्छ, किनभने हाम्रो पनि नानी छ, तपाईँहरूको पनि नानी छ, यसरी हराउँदा आमा बाउको मन कति खिन्न हुन्छ तपाईँको, कस्तो लाग्छ हामीलाई पनि त्यो नानीहरूलाई, एउटा नानीलाई जन्माएर त्यसलाई एउटा मान्छे बनाउँदाखेरि नै आमा बाउको एउटा जीवन त एउटा सकिएर जान्छ भनेदेखिलाई यो प्रकारको काण्डहरू आज दार्जिलिङमा नानीहरू हराइरहेको, मिसिङ भइरहेको देख्दैछौँ हामीले। र विगतमा पनि 4-5 दिन अगाडि पनि एउटा नानी हराएको रहेछ, त्यसमा अलिकति हामीले नजर लगाइरहेको थियौँ, तर के भयो त्यो 12-13 वर्षको नानी पनि एउटा केटासँग कतातिर गएको हामीले खबर पायौँ, होमस्टेतिर बसेको एउटा खबरहरू सुइँकोहरू पायौँ। तर अन्त यहाँबाट चाहिँ हामी के भन्न चाहन्छौँ यस विषयमा भन्दाखेरि एउटा मोबाइल छ हेर्नुहोस् है, मोबाइलको दुरुपयोग एकदमै भइरहेको छ तपाईँको पहाड। यही मोबाइल खेलाएर, यही फेसबुक युट्युब हेरेर, यही अनलाइन कुराहरू हेरेर कतिजनाले युपिएससी एक्जामहरू पास गरिसके, कतिजनाले डब्लुबिसिएस एक्जाम पास गरिसके। अब यहाँको नानीहरूले चाहिँ यो मोबाइल खेलाएर यो विकृतिको संस्कारहरू भित्र्याउने, अब यसमा चाहिँ प्रश्न चिन्ह चाहिँ कहाँ लाग्छ भने संस्कार भन्ने कुरो चाहिँ घरदेखि नै हुनुपर्छ, घरदेखि नै निगरानी राख्नु जरुरी छ हेर्नुहोस्। र नानीहरूले के गर्दैछ, अहिलेको नानीहरू मोबाइल खेलाएर बस्छ, घन्टौँ घन्टामा कोठा आफ्नो आफ्नो छ, मोबाइल लिएर जान्छन् रातभरि। अब उहाँहरूले मोबाइल खेलाउँछ कि सिरकभित्र गुटुमुटु गरेर, यसमा निगरानी राख्नुपर्ने चाहिँ अभिभावकको हो र अभिभावक पनि संस्कार भएको हुनुपऱ्यो है तपाईँको। र संस्कारगत एउटा घरमा तपाईँको यो खालको काण्डहरू हुन्छ जस्तो लाग्दैन। यहाँनिर ग्याप कहाँ छ भन्दाखेरि समाजको पनि दोषी छ, कहीँ न कहीँ हामी पनि दोषी छौँ र पेरेन्ट्स पनि दोषी छ। किनभने माथिल्लो घरको एउटा नानीले कसैले ड्रग्स खाँदैछ आज तपाईँको लागु पदार्थ औषधि सेवन गरिरहेको छ, तर हामी के भन्छौँ, ए मेरो छोरालाई भन्छु म नहिँड त्यहाँ, त्यहाँ त यस्तो पो छ त, त्यहाँनिर त यस्तो खाँदैछ है भन्छौँ। तर अब के छ भन्दा त्यो नानीले किन ड्रग्स खायो, त्यो नानीले किन घर छोडेर गयो, कतै न कतै तपाईँ म समाज पनि त दायी छ। समाजले आज यी कुराहरूलाई कन्ट्रोल गरेको छ, समाजभित्र ड्रग्स खाने छ, भाँडिएका मानिसहरू छन्, तर यो त समाज भइसक्यो, समाजले पनि यो कुराहरू कन्ट्रोल गर्नुपर्ने हो र उत्तरदायी हामी पनि छौँ भन्ने सँगसँगै अनि अन्तमा के भन्न चाहन्छु भने हामी दार्जिलिङ भेगमा चाहिँ विशेष गरी यस्ता साना साना नानीहरू कसैले हाम्रो चालक दाजुभाइलाई विशेष गरी यो अनुरोध रिक्वेस्ट तपाईँहरूलाई दुई हात जोडेर यो सानो सानो नानीहरूले तपाईँलाई यता जान्छु उता जान्छु भनेर गाडी भाडा दियो भने यस्तो सानो सानो नानीहरूलाई चाहिँ एकदमै नलगिदिने, लगिएको खण्डमा यिनीहरूको मोबाइल नम्बर, बाउआमाको मोबाइल नम्बर यसो सोधखोज गरेर मात्रै यो ठाउँदेखि अर्को ठाउँ, अर्को दिनदेखि अर्को ठाउँ मात्रै यिनीहरूको चाहिँ एउटा जुन प्रकारको यिनीहरूले एउटा जर्नी गरिरहेको छ एकदम सोधपुछ गरेर मात्रै लगिदिने है। शङ्का लागेमा है तपाईँहरूले चाहिँ यो खालको गरिदिनु भयो भने तपाईँहरूले एउटा सामाजिक कामहरू त गरिरहनु भएको भइरहेकै छ, यसमा पनि तपाईँहरूले अलिकति नजरअन्दाज निगरानी राखिदिनुहुन्छ भन्ने चाहिँ हामी लक्ष्य संस्थाकोबाट तपाईँहरूलाई एउटा नम्र निवेदन गर्छौँ। र यति भन्दै अब जुन चाहिँ एउटा क्यालकाटाको जुन प्रकारको एउटा एकदमै अहिले एउटा यो जुन प्रकारको एउटा काण्ड भएको छ यसमाथि हाम्रो शोक संवेदना, मृतक परिवारप्रति संवेदना श्रद्धाञ्जली चढाउँदै यो काण्ड फेरि फेरि हाम्रो भारतवर्षमा चाहिँ नदोहोरियोस् भन्ने हामी लक्ष्य समूहको पनि एउटा सोच छ, हाम्रो सोच रहेको छ भन्दै आजको प्रेस सभा यही अन्त गर्न चाहन्छु। धन्यवाद।